सरकारले ती समुदायहरू अथवा समूहहरूको आवाजका कारण परिवर्तन गरेका नियम कानुन र अहिले पछिल्लो समयमा त संविधान, नेपालको संविधान 2072 मौलिक हकका सन्दर्भमा जे जति व्यवस्थाहरू भएका छन् ती व्यवस्थाका कारणले हामी आजको यो ठाउँमा छौँ, सहज ठाउँमा छौँ। हिजोको अवस्थाबाट धेरै सुधार हुँदै हामी यो अवस्थामा आइपुग्दै गर्दाखेरि पनि हाम्रा समाजमा हिंसाका नयाँ नयाँ आयामहरू आइरहेका छन्। समाजमा समाज रहन्जेल पात्र प्रवृत्तिहरू विभिन्न ढङ्गले ठोकिरहेका हुन्छन्, त्यसका न्यूनीकरणहरू पनि भइरहेका हुन्छन् र नयाँ नयाँ खालका चुनौतीहरू पनि आइरहेका हुन्छन्। यो समाज बुझ्ने क्रममा तपाईँ हामीलाई थाहा नै छ। विदुर नगरपालिकाले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिनको अभियानलाई जिल्लाको कुनै एउटा ठाउँ विशेषमा मात्रै नगरिकन सहरी प्रायः चाहिँ कार्यक्रम भन्ने बित्तिकै अलिकति सहरी भूभागमा मात्रै केन्द्रित हुने र त्यहीले चाहिँ सबै बुझ्नुपर्छ भन्ने उसलाई चाहिँ अन्त्य गरौँ भनेर हामी विगत यो वर्ष मात्रै होइन, विगत वर्षदेखि नै वडा वडामा टोल टोलमा पुगेका छौँ। त्यो विदुर 3 का आलम डाँडा होस्, विदुर 9 को डाँडा बिसौना होस्, विदुर 10 को चाहिँ दारेगौडा होस्, गएका वर्षहरूमा हामीले त्यस्ता भूगोलहरू चुनेका थियौँ भने यो वर्ष पनि हामीले त्यस्तो खालको भूगोल चुनेर चाहिँ हामी गइरहेका छौँ। फेरि यो 16 दिन मात्रै सरकारले कार्यक्रम गर्छ भन्ने होइन, 16 दिनमा पनि हामी कम्तीमा 16 ठाउँमा पुगौँ र यसको उद्देश्य सशक्तिकरणका प्रयासहरू, सरकारले के कार्यक्रम ल्याइरहेछ, कस्तो खालको नीति ल्याइरहेछ, कस्ता खालका हक अधिकारहरू समाजमा स्थापित छन् भन्ने कुरा बुझाउने पनि र त्यो ठाउँको समस्या पनि हामीले यति भन्दा भन्दै पनि संविधानमा यति धेरै मौलिक हकका व्यवस्था गर्दा गर्दै यति धेरै ऐन कानुन बनाउँदै गर्दा पनि कार्यान्वयन तहमा कति प्रभावकारी छ त त्यो हेरौँ पनि बुझौँ पनि भनेर यो मङ्सिर लागेदेखि नै मैले विदुर नगरपालिकाको प्रत्येक दिन दुईवटा वडा अथवा दुईवटा टोलमा पुगिराखेको छु। एउटा पोषण विशेष कार्यक्रम भनेर त्यसको छुट्टै कार्यक्रम छ, त्यहाँ पुगेर समाजको एउटा चित्र हेर्ने र यो लैङ्गिक हिंसा विरुद्धको 16 दिनको अभियान भनेर अर्को टोलमा पुग्ने। प्रायः म चाहिँ एक दिनमा दुईवटा टोलमा पुगिराखेको छु र त्यहाँको अवस्थाहरू पनि विश्लेषण गरिराखेको छु। सामान्यतया जिल्लाको सदरमुकाम हो विदुर नगरपालिका। हिंसाका त्यति धेरै अथवा विभेदका त्यति धेरै ठुल्ठुला मुद्दा छन् भन्ने त लाग्दैन, तर समस्या चाहिँ छन्। हाम्रो महिला बालबालिका शाखामा आएका डाटाका कुरा होस्, मैले त्यति धेरै जिल्ला प्रहरी कार्यालयको डाटा हेर्न पाएको थिइनँ, अहिले सरले राख्दै गर्नु हुँदाखेरि डाटाहरू हेरेँ। मनोपरामर्शको क्षेत्रमा आएको डाटाको कुरा होस्, समस्या छ, विद्यालयमा पनि छ, समुदायमा पनि छ, घर परिवारभित्र पनि छ, समस्या छ। त्यसको लागि न्यूनीकरणका उपायहरू पनि पहिलाइएको छ। सरकार हो, प्रत्येक वर्ष नीति कार्यक्रम र बजेट बन्छ, ती नीति र कार्यक्रममा सशक्तिकरणमा, सामाजिक सशक्तिकरणमा, महिलाको क्षेत्रमा मात्रै होइन, सामाजिक सशक्तिकरणमा र सामाजिक सोच निर्माण गर्नको लागि चाहिँ ती कार्यक्रमहरू लगिएको छ। मैले भन्ने टोल टोलमा पुग्दै गर्दा भन्ने पनि गरिराखेको छु, तपाईँलाई सरकारले वातावरण बनाउने हो, तपाईँलाई विदुर नगरपालिकाभित्र हिँड्दाखेरि निर्बाध रूपमा हिँड्न सकिराख्नु भएको छ कि छैन? मलाई लाग्छ छ, छैन भने भन्नुहोस्। आज हामी बोलेर नै, गलतको विरुद्ध बोलेर नै यो ठाउँमा आइपुगेका छौँ र आज हिंसाको घटना धेरै भयो भन्ने सुन्ने डाटा किन आइरहेको छ भने हामीले बोल्नुपर्छ र बोल्नेको पक्षमा, सही बोल्नेको पक्षमा ऐन कानुन बनेको छ र सरकार त्यहाँ साथ छ भन्ने भएर पीडितहरू बोल्न चाहिरहेका छन्। तैपनि आत्मविश्वास भइसकेको छैन, कुनै न कुनै घटनाले प्रभावित बन्ने काम पनि भइरहेको छन्, भनिरहेको हुन्छन्। हामीसँग भन्नुहुन्न, हाम्रो मनोपरामर्शको यशोदा म्यामसँग भन्नुहुन्छ, जिल्ला प्रहरीमा गयो जाहेरी नै लेख्नुपर्छ भन्नुहुन्छ, जाहेरी लेख्नु उहाँ गाउँ समाजले रोक्छ, यस्तो खालको पनि छ। तर न्यून छ है, न्यून छ। हामी सुधार उन्मुख नै छौँ, राम्रो ठाउँमा पुगेका छौँ, हिजोको अवस्थाबाट हामी राम्रो ठाउँमा छौँ। अर्को मैले के भनेको छु, सार्वजनिक यातायातमा कस्तो बिहेभ हुन्छ, व्यवहार हुन्छ, अपाङ्गता भएका आधारमा विभेद हुन्छ, दलित भएका आधारमा विभेद हुन्छ, धनी गरिबका आधारमा विभेद हुन्छ, त नराम्रो भइस्, त दुब्ली भइस्, मोटी भइस्, काली भइस्, गोरी भइस् भन्ने आधारमा विभेद हुन्छ, त्यो गलत छ। तपाईँले कसैलाई पनि असहज वातावरण निर्माण गर्न सक्नुहुन्न। त्यस्ता खालका विषयवस्तुहरू नगरपालिकामा छन् भने भन्नुहोस् भनेका छौँ हामी, तपाईँहरूसँग हुन्छौँ। सहज वातावरण तयार गर्नको लागि सरकारसँगै छ। बालबालिकाहरू राति अथवा घरमा 8 बजे केही सकेको रहेछ, पसलसम्म जान सक्ने अवस्था त्यहाँ छैन भने त्यो बनाउने जिम्मा हामीहरूको हुन्छ। जिल्ला त्यहाँ प्रहरी कार्यालय छ, जिल्ला प्रशासन छ, सरकार छ, वडा छ, सबै छ, यति धेरै सरकारका निकायहरू छ। त्यति धेरै मान्छेकै कारणले काहीँ हिन्डुल गर्न समस्या पर्यो, विद्यालय जाऊ आऊ गर्न समस्या पर्यो भन्ने त लाग्दैन। तर पनि लुकेर गरिने हुन्छ नि, जस्तो घरेलु हिंसाका घटनाहरूमा पनि कति डाटामा अलि धेरै देखियो घरेलु हिंसाकोमा, अरूकोमा भन्दा जिल्ला प्रहरी कार्यालयमा आउँदाखेरि विदुरको कति छ छुट्टै ल्याउनु। हाम्रो शाखामा पनि त्यस्ता घटनाहरूलाई हामीले न्यूनीकरण गरेको छ। घर परिवारभित्रै हुनेलाई चाहिँ एकदम धेरै दबाउन कोसिस गर्ने र पीडित पनि नखुल्ने समस्याको कारण चाहिँ हामीले हाम्रा कार्यक्रमहरूलाई एउटा समुदाय स्तरमा लैजाने, अभिभावकहरूको बिचमा लैजाने, सशक्तिकरणकै कार्यक्रम लैजाने, एउटा विद्यालय स्तरमा लैजाने, सही के हो गलत तिमीलाई छोइरहेछ, उसले आमा बुवा भएर शिक्षक भएर माया गरेर छोइरहेछ अथवा गलत नियत छ, बुझ्नु त पर्यो नि। नबुझिकन त सही गलत, सही के हो गलत के हो भनेर बुझ्न सकिँदैन। यसमा हाम्रो रुम टु रिडको बालिका शिक्षा कार्यक्रमले पनि ठुलो भूमिका खेलिरहेको छ। सही भविष्य कसरी निर्धारण गर्ने भनेर, हाम्रो चाहिँ महिला शाखाले सही भविष्य छनौट कसो गर्ने भनेर हरेक विद्यालयमा पुगिरहेको छ। गत वर्ष हामीले ग्रामीण भूभागका विद्यालय रोज्यौँ, अलि जनचेतनाको हिसाबमा अलि आवश्यक ग्रामीण भूभागमा पर्छ कि भनेर। तर डाटा हेर्दै गर्दाखेरि ग्रामीण भूभागमा भन्दा सहरी भूभागमा विद्यालयमा आफै 12 वर्षको बालिका छ, बच्चाको आमा बन्नु परिरहेको छ, पेटमा बच्चा रहिरहेको छ, हैन, थाहा नभएको कारण, हैन, सही के हो गलत नभए के हो भन्ने कुरा, यस्ता चिजहरू चाहिँ देखिसकेपछि अहिले सहरी विद्यालयहरूमा यस्ता कार्यक्रमहरू समस्या छ भने मैले जिल्ला स्थित तपाईँहरू सबै सक्रिय सङ्घ संस्थाहरू हुनुहुन्छ, समन्वयमा केही कमी भएको छ भने पनि हामी सुधार गर्न तयार छौँ। तर हामी आज यो संयुक्त, मतलब हामी सबैको सहकार्य र संयुक्त प्रयासको बावजुद हामी यो सहज अवस्थामा पुगेका छौँ र अझै हाम्रा सन्ततिहरूको लागि अथवा हाम्रो यो वातावरणलाई अझै राम्रो बनाउनु पर्नेछ। त्यसको लागि सहकार्य समन्वय नै सबैभन्दा ठुलो कुरा हो। हाम्रा वडामा गरिएका कार्यक्रमहरूमा जिल्ला प्रहरीबाट अनिवार्य जानुभएको छ, अपाङ्गताको क्षेत्रबाट हाम्रो रूपा म्याम निरन्तर गइराख्नु भएको छ, देवकी म्याम अस्ति वडा नम्बर 1मा जानुभएको थियो। सम्भव हुँदासम्म सबै सङ्घ संस्थाहरू जोडिन पनि सक्नुहुन्छ, किनभने आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। हामी सबैको निरन्तर आवाजको कारण हामी यहाँ छौँ भनेर म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र विदुर नगरपालिकाको सन्दर्भमा बालबालिकाको लागि उपयुक्त वातावरण छ कि छैन, महिलाहरूको लागि उपयुक्त वातावरण छ कि छैन, ज्येष्ठ नागरिकहरूको लागि उपयुक्त वातावरण छैन, अथवा समाजको सबैलाई, पुरुष होस् महिला होस् सबैको लैङ्गिक विभेद भनिएको छ। तर हाम्रो डाटाले हेर्दाखेरि अहिले जिल्ला प्रहरी कार्यालयको हेर्दाखेरि 90% भन्दा महिलामै छ। त्यही भएर महिला विशेष जोडिन्छ यसमा, किनभने छ नि त छ, पुरुषमाथि पनि छ। नगर्ने, अब हामी मान्छे सास फेर्ने प्राणीमा सबैभन्दा राम्रो उत्कृष्ट यसै भन्यो भने हामी आफू मात्रै राम्रो भएर भएन, अरू पनि राम्रो हुनु पर्यो। काहीँ गलत भएको छ भने त्यहाँ रोक्नु पर्यो, गलत गर्नु भएन भनेर हामी आफ्ना सुख दुःख मात्रै हेर्दैनौँ, आफ्ना सुख दुःख मात्रै बुझ्दैनौँ। हामी यति स्वार्थी प्राणी होइन कि अरूका सुख दुःख पनि हेर्छौँ र अरूका समस्या छ भने पनि समाधान गर्छौँ भनेर नै हामीलाई सास फेर्ने प्राणीहरूमा सर्वोत्कृष्ट प्राणी भनिएको हो। त्यही भएर हामी सबैले आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि सोच्ने, आफ्नो लागि सही गलत मात्रै होइन, अन्त समाजमा काहीँ सही गलत छ भने पनि त्यसको लागि चाहिँ बोल्ने गरेर नै हाम्रो समाजलाई अझ योभन्दा राम्रो ठाउँमा पुर्याउन सकिन्छ। र मेरो विशेष महिलाको क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई मेरो विशेष अपिल के छ भने सुधार गर्नुपर्ने पक्ष छ भने पनि समस्या छ, समस्या न्यूनीकरणको लागि थुप्रै प्रयासहरू सहित नगरपालिकाले नीति कार्यक्रम बजेट बनाएका छन्। अझै सुधार गर्नु, यो क्षेत्रमा बजेट फोकस गर्नुपर्छ, यो क्षेत्रमा नीति फोकस गर्नुपर्छ भने प्रत्येक वर्ष नीति कार्यक्रम बन्छ। तपाईँहरूको सुझाव हाम्रा लागि अमूल्य हुन्छन् भन्दै मैले आफ्नो विषयवस्तुमाथि यति नै धारणा राखेँ। हस्त, धन्यवाद।